नमस्कार, रातो कलम अनलाइन टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, सधैँ चाहिँ आज पनि मैले एउटा युट्युब सम्बन्धी चाहिँ एउटा टिप्स लिएर आएको छु, जो चाहिँ बिगिनर युट्युबरहरूको लागि चाहिँ एकदम उपयोगी हुने भिडियो छ। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आज जति पनि एउटा युट्युब च्यानललाई चाहिँ क्रिएट गरेर खोलेर हैन, त्यसलाई चाहिँ कसरी हामीले चाहिँ एउटा चाहिँ सर्चेबल बनाउने अथवा चाहिँ भिडियोहरू हाल्दाखेरि हामीले चाहिँ हाम्रो चाहिँ कसरी चाहिँ त्यसको चाहिँ एसइओहरू पुरा गर्ने भन्ने विषयमा पनि म तपाईँहरूलाई जानकारी गराउन लागिरहेको छु। विशेष गरेर अब धेरैजना साथीहरू हुनुहुन्छ जो युट्युब च्यानल चाहिँ खोलेर बस्नु भएको छ, तर 100जना सब्सक्राइबर पनि गेन गर्नलाई एकदम मुस्किल परिरहेको छ हैन। धेरैजनाले चाहिँ मलाई मेसेज पनि गर्नुभयो फेसबुक मार्फत, धेरैजनाले चाहिँ जिज्ञासा पनि पोख्नुभयो तपाईँले सब्सक्राइबर गेन गर्नुभयो र कसरी चाहिँ तपाईँले 2800 देखि लिएर 3000 सम्मको सब्सक्राइबर कसरी गेन गर्नुभयो 5-6 महिनाको भित्र भनेर चाहिँ उहाँहरूले मलाई प्रश्नहरू गर्नु भएको छ। अब उहाँहरूको प्रश्नको हल मैले र उहाँहरूको प्रश्नको जवाब स्वरूप मैले यो भिडियो बनाउँदैछु। कृपया भिडियोलाई चाहिँ तपाईँहरूले चाहिँ मजाले हेरिदिनु होला। कुनै पनि सेटिङहरू तपाईँले छुट्याउनु भयो भने तपाईँको युट्युब च्यानललाई ग्रो गर्न सक्नुहुन्न र अगाडि बढाउन सक्नुहुने छैन। डिटेली रूपमा तपाईँलाई चाहिँ मैले अगाडि अब स्क्रिनमा गएर चाहिँ त्यसको भिडियोको डिस्क्रिप्सनहरू लगाए चाहिँ कसरी भिडियोहरूमा चाहिँ अब हामीले ट्यागहरू हाल्ने, भिडियोमा कसरी लेख्ने, तपाईँको चाहिँ अब यस टाइटल कसरी चाहिँ हाल्ने भन्ने विषयमा पनि म तपाईँलाई पूर्ण रूपमा जानकारी गराउनेछु। तसर्थ भिडियोमा बनिरहनु होला, हेरिरहनु होला भिडियो। र त्योभन्दा पहिला साथीहरू, तपाईँलाई म अनुरोध गर्न चाहन्छु भने नयाँ भिडियो साथीहरूले जो चाहिँ युट्युब च्यानल हेरिराख्नु भएको छ रातो कलमलाई भने रातो कलम अनलाइन टिभी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। र आगामी दिनहरूमा यस्तै खालको नयाँ टिप्स र ट्रिक्सहरूको भिडियोहरू मैले अपलोड गर्दाखेरि सबैभन्दा पहिला चाहिँ त्यसको नोटिफिकेसन तपाईँलाई प्राप्त। साथीहरू, तपाईँलाई म यो भिडियो अन्तर्गत रहेर चाहिँ आज एउटा नयाँ युट्युब च्यानललाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयहरूमा त्यसको लागि चाहिँ म प्र्याक्टिकली टिपहरू पनि तपाईँलाई म दिनेवाला छु। तपाईँले चाहिँ भिडियो चाहिँ एकदम ध्यानसँगले हेर्नुहोला। तर मैले चाहिँ तपाईँलाई यो टिप्स बनाउनुको मात्रै एउटा चाहिँ उद्देश्य के हो भन्दाखेरि म पनि हिजो चाहिँ 100जना सब्सक्राइबर चाहिँ मैले युट्युब च्यानलमा तान्न नसकेर म पनि फ्रस्ट्रेसन भएर एकदम निराशपनले चाहिँ छाएर मैले पनि युट्युब च्यानललाई चाहिँ छोडिदिन खोजिसकेको थिएँ हैन। त्यो सन्दर्भमा अब चाहिँ मसँग पनि लगभग मैले भिडियोहरू हाल्दा यताउता मिक्स कन्टेन्टहरू हाल्दाखेरि झन्डै झन्डै लगभग 100 जनाको सब्सक्राइबर आइसकेपछि अब युट्युब च्यानलले पनि मलाई चाहिँ एप्रिसिएसनको लागि चाहिँ इमेल पनि गर्यो होइन। 100 जना पुगिसकेपछि तपाईँलाई पनि सायद आएको होला। अब यस सम्बन्धीमा यो भिडियोमा जति पनि म गरेर देखाउँदैछु प्र्याक्टिकली रूपमा यो नयाँ साथीहरूको लागि हो। यदि पुरानो साथीहरूले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले स्किप गर्दा हुन्छ। अनि त्यसो भएको हुनाले म नयाँ साथीहरूलाई चाहिँ आज एउटा चाहिँ ऊर्जा प्रदान गर्नको लागि होइन, आज चाहिँ एज एउटा क्रिएटरको रूपमा चाहिँ कसरी आफूलाई स्थापित गर्न सकिन्छ, एउटा चाहिँ यो युट्युब प्लेटफर्मलाई चाहिँ कसरी एउटा चाहिँ आम्दानीको स्रोत बनाउन सकिन्छ र यसलाई चाहिँ कसरी हुर्काउने बढाउने र कसरी चाहिँ लैजाने अगाडि भन्ने विषयमा चाहिँ म साथीहरूको लागि विशेष रूपमा चाहिँ टिप्सहरू दिँदैछु। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यो भिडियो चाहिँ नछुटाइकन हेर्नुहोला। चाहिँ म यो मेरो च्यानलको भिडियोहरू तपाईँलाई देखाउन चाहन्छु। तपाईँले हेर्नुहोस्, यहाँ चाहिँ अब 7 घन्टामा कुनैमा 200 पनि भ्यू आएको छ, कुनै चाहिँ अब तपाईँको 3 दिनमा 31 पनि आएको छ, कुनै कुनै चाहिँ अब तपाईँको चाहिँ इमेलहरू सम्बन्धी मैले चाहिँ रिडिङ गरेर पैसा कसरी कमाउने भन्ने विषयमा पनि मैले भिडियो बनाएको थिएँ। त्यसमा कुनैमा 5 दिन हुँदाखेरि 24 भ्यू छ हेर्नुहोस् है। कुनै चाहिँ फेसबुक सम्बन्धी बनाउँदाखेरि 42 भ्यू आएको छ, यो चाहिँ एक हप्तामा होइन। कुनै चाहिँ तपाईँको चाहिँ 31 भ्युज आएको छ, कुनैमा चाहिँ तपाईँको 55 भ्यू आएको छ, कुनैमा 298 पुगेको छ। तपाईँको हेर्दै लैजाउँ होइन। र कुनैमा 66 पनि पुगेको छ, कुनैमा 47 पुगेको छ, त्यस्तै 25, 50, 35 हुँदै अब तपाईँको यहाँ देख्नुभयो भने यो चाहिँ एक महिनामा 508 जनाले हेरेका छन्, कुनैमा 75 छन् होइन। तपाईँको चाहिँ अब यहाँ हेर्दै जानुहोस्, कुनैमा 421 छ, तपाईँको चाहिँ 202 छ होइन। कुनै चाहिँ एक वर्ष अगाडि हालेको भिडियोहरू 67 भ्यू छ, कुनै चाहिँ तपाईँको 132 भ्यू छ, तपाईँको चाहिँ कुनै कुनैमा भनेको चाहिँ 35 लाखसम्मले चाहिँ भ्यू गरेको भिडियोहरू पनि छन् होइन मेरो च्यानलमा चाहिँ। अब यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ यो युट्युब च्यानलमा चाहिँ मैले पूर्ण रूपमा चाहिँ काम गर्न सकिरहेको थिइनँ। हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने यहाँ 33 भ्यू, 2 वर्ष अगाडि हालेको भिडियोको 33 भ्यू भनेको त यो कस्तो एकदम चाहिँ निराश निराश लाग्ने है। अनि हेर्नुहोस् यो 301 जना 2 वर्ष अगाडि हालेको भिडियोहरू होइन, कुनैमा 721 जना, यो चाहिँ यस्तो भ्यूहरू छ। तर यसै भिडियोहरू मध्येमा पनि तपाईँको चाहिँ यहाँनिर चाहिँ अब 35 लाखले 36 लाखले हेरेको भिडियोहरू पनि छन् है। तपाईँलाई म अहिले चाहिँ एनालाइटिक लगेर म तपाईँलाई देखाउँदैछु। अब तपाईँको चाहिँ यो मैले किन तपाईँलाई देखाउँदैछु भनेर भन्यो भने तपाईँलाई सम्झाउनको लागि भने। पहिलो कुरो त तपाईँले युट्युब च्यानल क्रिएट गरिसकेपछि तपाईँले चाहिँ सबैभन्दा पहिला तपाईँको क्याटेगोरी शीर्षक छान्नुपर्ने हुन्छ कि तपाईँ कुन शीर्षकमा भिडियो हाल्दै हुनुहुन्छ हैन। जस्तै अब मैले अघि यो चाहिँ युट्युब च्यानलमा एउटा उदाहरण किन तपाईँलाई चाहिँ देखाएँ भन्दाखेरि मैले पनि तपाईँले जे गर्नुभएको छ मैले पनि नजान्दाखेरि त्यही गरेर आएको हुँ क्या। गीत पनि हालेको छ, तपाईँको चाहिँ अरूको कसैको चाहिँ भिडियोहरू भेट्यो भने गीत गाउँदै गरेको पनि हालेको छ, नाच्दै गरेको पनि हालेको छ, कुनै चाहिँ अब टेक सम्बन्धी चाहिँ भिडियोहरू भेट्यो भने त्यो पनि हालेको छ होइन, कुनै चाहिँ भाषण गरेको भिडियोहरू छ भने त्यो पनि हालेको छ। विशेष गरेर मैले युट्युब च्यानललाई चाहिँ अगाडि बढाउन नसक्नुको कारण भनेको मुख्य कुरा चाहिँ अहिले थाहा भयो कि मिक्स कन्टेन्ट। मैले भने एउटा मिक्स कन्टेन्ट, एउटा चाहिँ च्यानललाई अगाडि बढाउनुको लागि एउटा बेस हुन्छ, एउटा आधार हुन्छ कि। तपाईँको घर बनाउँदाखेरि चाहिँ तपाईँको घरभन्दा पहिला भनेको एउटा जग बलियो हुनुपर्छ अनि मात्रै घर बलियो हुन्छ भन्ने चाहिँ नेपाली उखान छ। सोही परी हामीले पनि चाहिँ एउटा चाहिँ प्लेटफर्म चुज गर्नुपर्ने हुन्छ यो युट्युब च्यानल बनाइसकेपछि है त। तपाईँ युट्युब च्यानल त बनाउनु भयो, अनि त्यसमा चाहिँ तपाईँ गीत गाएको पनि हाल्नुहुन्छ, टिकटक गरेको पनि हाल्नुहुन्छ, भाषण गरेको पनि हाल्नुहुन्छ, तपाईँको चाहिँ त्यो कमेडी भिडियो पनि हाल्नुहुन्छ, तपाईँको चाहिँ अब चलचित्र सम्बन्धी गीतहरू पनि हाल्नुहुन्छ भने तपाईँको भिडियो त छँदैछ, तपाईँको चाहिँ युट्युब च्यानलको क्वालिटी डाउन भएर जान्छ। किनभने त्यसलाई चाहिँ मिक्स बुझिहाल्नुभयो। अब सबैभन्दा पहिला चाहिँ युट्युब च्यानल बनाइसकेपछि तपाईँले कुन क्याटेगोरीमा कुन शीर्षकमा चाहिँ तपाईँले भिडियो हाल्ने, अथवा एजुकेसन अथवा कमेडी अथवा चाहिँ तपाईँले टेक सम्बन्धी भिडियोहरू अथवा चाहिँ तपाईँ अनबक्सिङ गर्नुहुन्छ, कुनै प्रडक्टको चाहिँ रिभ्यू गर्नुहुन्छ अथवा कुनै ठाउँको जानकारी, कुनै पर्यटन स्थलको जानकारी, कुनै चाहिँ तपाईँ अब ब्लगिङ गर्नुहुन्छ भने ब्लगिङ सम्बन्धी चाहिँ पूर्ण जानकारी अथवा युट्युब सम्बन्धी चाहिँ तपाईँलाई चाहिँ अब सुरुदेखिको अन्त्यसम्म चाहिँ तपाईँलाई केही कुरा र यसको चाहिँ फिचरहरू थाहा भयो भने फिचरहरू सम्बन्धी, अनि चाहिँ तपाईँको वरिष्ठ लेखक साहित्यकारहरूको बारेमा, पोलिटिसियनहरूको बारेमा तपाईँलाई त्यस्तो जीवन कहानीहरू बनाउनु मन लाग्छ भने त्यही तरिकाले तपाईँले एउटा च्यानल बनाएर लैजानु पर्ने हुन्छ। त्यसपछि तपाईँले बुझ्नुभयो कि एउटा चाहिँ निश्चित गन्तव्य हुनुपर्छ कि तपाईँले भिडियो त अब जे पाए त्यही हाल्नु थाल्नुभयो भने तपाईँको चाहिँ च्यानल क्वालिटी डाउन हुन्छ। तपाईँलाई थाहा छँदैछ युट्युब चाहिँ अहिले दिनदिनै तपाईँको एडभान्स बनिरहेको छ। यसको अल्गोरिदम भनेको चाहिँ तपाईँ र मैले सोचेको भन्दा 100 गुणा स्मार्ट छ। हेर्नुहोस्, कुन भिडियोलाई लगेर कहाँनिर चाहिँ ब्राउज फिचरमा देखाउने, कुन भिडियोलाई लगेर कहाँनिर चाहिँ राख्ने भन्ने कुरा चाहिँ तपाईँले त अपलोड मात्रै गरिदिनुहुन्छ, तर यहाँभित्र जति पनि काम गर्ने हुन्छ यो च्यानलभित्र अटोमेटिक सिस्टम, त्यो अल्गोरिदम भन्छ होइन, त्यो अल्गोरिदमलाई चाहिँ एकदम चाहिँ पाइप पर्ने खालको तरिकाले तपाईँले चाहिँ नाम पनि राख्नु पऱ्यो, टाइटल पनि राख्नु पऱ्यो, ट्याग पनि हाल्नु पऱ्यो, डिस्क्रिप्सन पनि हाल्नु पऱ्यो। अनि त्यसपछि तपाईँको बल्ल तपाईँको भिडियोहरू भनेको चाहिँ गुगलमा पनि ऱ्याङ्क गर्छ। तपाईँहरूलाई थाहा भएको कुरो, सबैभन्दा पहिला त फर्स्ट नम्बरमा चाहिँ सर्चेबलमा आउँछ गुगल। जे कुरा पनि अचेल मान्छेहरूले गुगलमा खोज्ने गर्छन्, त्यसो भएको हुनाले एक नम्बर सर्च इन्जिनमा गुगल आउँछ र दुई नम्बर युट्युबमा। त्यसो भएको हुनाले गुगल र युट्युब भनेको अनि फेसबुक भनेको चाहिँ एक अर्काको प्रतिस्पर्धी जस्तो देखिन्छ अहिले है त। किनभने तपाईँले महसुस पनि गर्नुभएको होला, तपाईँको युट्युब च्यानलको जति भिडियोहरू चाहिँ फेसबुक पेजमा हालेर चाहिँ तपाईँले सेयर गर्नुहुन्छ, जतिजना मान्छेमा रिच हुनुपर्ने, इङ्गेज हुनुपर्ने, इम्प्रेसन पुग्नुपर्ने, त्यतिजना मान्छेहरूमा चाहिँ यो पुगिरहेको हुँदैन। भिडियोहरू आफूले बनाएर रेकर्ड गरेर फेसबुक पेजमा चाहिँ 10,000 12,000 फलोवर भएकोमा तपाईँले चाहिँ युट्युबको लिङ्क बिना तपाईँले त्यो भिडियो हालेर एकपल्ट हेर्नुहोस् र एकपल्ट तपाईँको चाहिँ कुनै पनि भिडियोको युट्युबको लिङ्क यसरी कपी गरेर लगेर चाहिँ यसको डिस्क्रिप्सन लगेर चाहिँ तपाईँले फेसबुक पेजमा पोस्ट गरेर हेर्नुहोस्, त्यसपछि तपाईँलाई छर्लङ्ग थाहा हुनेछ है त। त्यसो भएको हुनाले हामीले अब यो युट्युब च्यानल त बनाइयो, अब हामीले शीर्षक पनि चाहिँ बनाइयो, क्रिएट पनि बनाइयो, अब चाहिँ मैले के शीर्षकमा काम गर्ने त्यो पनि तपाईँले डिफाइन गर्नुभयो होइन त। अब हामीले भिडियो बनाउँदाखेरि चाहिँ जस्तै मैले चाहिँ तपाईँको एउटा मेरो चाहिँ गुगलमा ऱ्याङ्किङ गरिरहेको म भिडियो नै तपाईँलाई उदाहरणको रूपमा प्रस्तुत गर्छु। अहिले चाहिँ यो जुन एउटा चाहिँ यो मलेसियाबाट नेपाल फर्कन CCMC form कसरी भर्ने भन्ने विषयमा चाहिँ मैले एउटा भिडियो चाहिँ बनाएको थिएँ होइन। यही भिडियोको बारेमा चाहिँ तपाईँलाई म चाहिँ त्यहाँ गरेर देखाउँछु है त। भिडियो अपलोड गर्ने बेलामा हामीले चाहिँ युट्युब च्यानल पनि बनाइयो, कुन शीर्षकमा काम गर्ने एउटा चाहिँ त्यो शीर्षक पनि डिफाइन गर्नुभयो तपाईँले। अब भिडियो रेकर्डिङ गर्न थाल्नुभयो र भिडियो हाल्न थाल्नुभयो भने सबैभन्दा पहिला चाहिँ तपाईँले यो शीर्षकमा ध्यान दिनुपर्ने हुन्छ हैन। कस्तो शीर्षक चाहिँ तपाईँले यहाँ राख्दाखेरि तपाईँको ब्राउज फिचरमा यो भिडियो सजेस्टमा गयो भने ती मान्छेहरूले चाहिँ क्लिक गर्ने चान्स चाहिँ कति हुन्छ अथवा तपाईँको भिडियोलाई हेर्ने चान्स कति हुन्छ भन्ने हिसाबमा तपाईँले यो शीर्षकलाई मुख्य रूपमा राख्नुपर्ने हुन्छ। अनि अर्को कुरो तपाईँको चाहिँ यो थम्बनेल हुन्छ नि, यो थम्बनेल हामीले यो थम्बनेल भनेको चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँको भिडियोको थम्बनेल क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँ मोबाइलबाट युट्युब च्यानल चलाउँदै हुनुहुन्छ भने मोबाइलमा पनि अहिले चाहिँ पिक्सल ल्याब भन्ने एकदम राम्रो चाहिँ एप छ हैन। त्यो चाहिँ कस्तो भने तपाईँको चाहिँ वाटरमार्क फ्री हो, त्यहाँबाट तपाईँले चाहिँ थम्बनेल पनि क्रिएट गरेर चाहिँ राख्न सक्नुहुन्छ। त्यो चाहिँ एकदम चाहिँ उत्कृष्ट एप लाग्छ मलाई चाहिँ। त्यो पिक्सल ल्याब बारेमा तपाईँले चाहिँ विभिन्न च्यानलहरूमा चाहिँ हेर्नुभयो भने भिडियो कसरी एडिट गर्न सकिन्छ र कसरी चाहिँ तपाईँको यो थम्बनेलहरू बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँले त्यहाँ भेट्नुहुन्छ है त। उनीहरूको भिडियो हेरेर पनि तपाईँले चाहिँ सिक्न सक्नुहुनेछ। र यो थम्बनेल चाहिँ तपाईँको एकदमै चाहिँ अब अट्र्याक्टिभ हुनुपर्छ, एकदम आकर्षण गर्ने खालको हुनुपर्छ होइन। मान्छेले चाहिँ ब्राउज फिचरमा चाहिँ भिडियो देख्ने बित्तिकै हेरौँ हेरौँ लाग्ने खालको चाहिँ हुनपर्छ। अब तपाईँलाई लाग्न सक्छ ब्राउज फिचर भनेको के हो भन्ने तपाईँलाई चाहिँ मनमा खुल्दुली हुनसक्छ। ब्राउज फिचर भनेको तपाईँको जति पनि यो चाहिँ युट्युब च्यानलमा चाहिँ लगइन गरिसकेपछि तपाईँको होममा क्लिक गर्नुभयो भने जति पनि नयाँ भिडियोहरू हालिएको छ ती भिडियोहरू भनेको चाहिँ सजेस्टेड रूपमा चाहिँ यहाँ आएको हुन्छ हैन। जसले जुन कुरा चाहिँ तपाईँले एउटा कुरो ख्याल गर्नुभएको होला, तपाईँले जहिले पनि यहाँ सर्च बारमा गएर चाहिँ सम्बन्धित विषयको कुराहरू जति तपाईँले खोजी गर्नुहुन्छ नि, ती खोजी गरेको कुराहरू चाहिँ गुगलको रोबोटले भनेको चाहिँ अटोमेटिक तपाईँको चाहिँ अल्गोरिदमले यहाँनिर ल्याएर चाहिँ सजेस्ट गरिदिन्छ क्या। किनभने तपाईँले जुन विषयवस्तु रिलेटेड किवर्डहरू तपाईँले सर्च गर्नुहुन्छ तिनीहरू चाहिँ यहाँ ल्याएर देखाइदिन्छ कि। सर्च ब्राउजरमा ल्याउनको लागि चाहिँ, यो फिचर ब्राउजमा ल्याउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ ठिकसँगले टाइटल हाल्नु पर्यो, ठिकसँगले ट्याग हाल्नु पर्यो र ठिकसँगले भनेको चाहिँ तपाईँको चाहिँ डिस्क्रिप्सनहरू चाहिँ लेख्न पर्यो। तपाईँले यसबारेमा बुझ्नुभयो होला। तपाईँको चाहिँ अब भिडियोलाई ऱ्याङ्किङ गराउन सबैभन्दा पहिला भनेको चाहिँ तपाईँको ट्यागको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। यो चाहिँ अब टाइटलको भूमिका हुन्छ र तपाईँको चाहिँ डिस्क्रिप्सनको भूमिका हुन्छ। अब यो चाहिँ हामीले चाहिँ एउटा कुरियर, एउटा चाहिँ चिठी पत्रसँग चाहिँ एउटा युट्युबको भिडियोलाई दाँच्ने हो भने तपाईँले जस्तो कुनै ठाउँमा एउटा चिठी पठाउनु पर्यो भने हैन, तपाईँले त अब मानौँ कि चिठी पठाउँदा पनि तिनवटा कुरा चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। युट्युबमा पनि हामीले भिडियो सम्प्रेषण गर्दाखेरि पनि हामीसँग तिनवटा कुराहरू चाहिँ कम्पलसरी हामीलाई चाहिन्छ। अब तपाईँले कुनै ठाउँमा तपाईँले चिठी पठाउँदै हुनुहुन्छ भने यो मानिलिउँ यो त्यो चिठी प्राप्त गर्ने व्यक्तिको नाम भनेर हामीले यसलाई हामीले त्यसरी उदाहरणको रूपमा हेर्न सकियो कि। दोस्रो कुरो डिस्क्रिप्सन आयो, यो चाहिँ तपाईँको चिठी प्राप्त गर्नेको नाम माथि भएपछि यो चाहिँ तपाईँको के भइदियो त भन्दाखेरि अब कुन ठाउँमा हामीले पठाउने त होइन, त्यसको डिटेल्सहरू यहाँ हो होइन। त्यसको डिटेल्सहरू जस्तो अब मानिलिउँ चाहिँ घर नम्बर भयो, तपाईँको चाहिँ वडा नम्बर भयो, तपाईँको चाहिँ जिल्ला भयो होइन, के के चाहिन्छ त यहाँ, यो चाहिँ त्यसको डिटेलहरू, अब फोन नम्बरहरू भयो होइन, तिनीहरू चाहिँ यसलाई हामीले त्यसरी दाँच्न सकिन्छ, उदाहरणको रूपमा त्यसरी लिन सकिन्छ होइन। अनि तपाईँको चाहिँ यहाँ तल आएर चाहिँ अब यो ट्याग भनिन्छ, यो ट्यागमा चाहिँ तपाईँको उचित एड्रेस के, अब जस्तो चाहिँ कुन देशमा तपाईँले चाहिँ त्यो चिठी पत्र पठाउने अथवा चाहिँ कुन चाहिँ अञ्चलमा पठाउने, कुन प्रदेशमा पठाउने, अथवा चाहिँ तपाईँले पोस्टल कोडहरू हुन्छ, ती पोस्टल कोडहरू के के हुन् होइन, तिनीहरू चाहिँ तपाईँले यहाँ चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। मानिलिउँ यो ट्याग भनेको एउटा पोस्टल कोड हो होइन। तपाईँले सही रूपमा चाहिँ पोस्टल कोड हाल्नुभयो भने, जस्तो म मोरङको मान्छे, मैले मोरङको चाहिँ पोस्टल कोड हालेँ, त्यहाँको चाहिँ उचित ठेगाना हालेँ भने मात्रै त मेरो चिठी त मेरो घरमा पुग्ने भयो नि त। एज अ म मलेसिया छु अहिले होइन, मानिलिउँ मैले एउटा चिठी पठाउनु पऱ्यो भने त मैले त अब सबैभन्दा पहिला त अब जसले चिठी प्राप्त गर्ने उसको नाम लेख्न पऱ्यो होइन, मानिलिउँ यो नाम भयो, त्यहाँपछि चाहिँ यहाँनिर चाहिँ यहाँ एड्रेसहरू भयो होइन, अब जस्तो पोस्टल कोडहरू भयो, अनि यहाँ तल भनेको चाहिँ तपाईँको अब कुन कोशीमा पठाउने कि मेचीमा पठाउने कि होइन, तपाईँको चाहिँ अब अरू अरू कुन कुन जोनमा पठाउने तिनीहरू चाहिँ मैले सिलेक्ट गर्नु पऱ्यो। अनि चाहिँ अब चाहिँ यिनीहरू पुरा गरिसकेपछि मात्रै तपाईँको चिठी पत्र पुग्छ नि त। हो, यो पनि ठ्याक्कै त्यस्तै हो, चिठी जस्तै हो। हामीले यो चाहिँ एउटा भिडियो भनेको चाहिँ मान्छेलाई पठाइदिने हो कि। तपाईँले एउटा चाहिँ सबैभन्दा ठुलो गल्ती के गर्नुहुन्छ भने तपाईँ फेसबुकमा चाहिँ तपाईँको चाहिँ युट्युब च्यानलमा आफ्नो भिडियो हाल्नुहुन्छ, अनि त्यसपछि भनेको वाट्सएपमा पठाइदिने काम गर्नुहुन्छ, मेसेन्जरमा फरवर्ड गरिदिने काम गर्नुहुन्छ, इमोको मेसेन्जरमा पठाइदिने काम गर्नुहुन्छ। त्यो गल्ती तपाईँले नगर्नुहोस्। त्यो किनभने तपाईँको च्यानलको भिडियो चाहिँ जति जस्तो व्यक्तिहरूले खोजिरहेको छन् रिलेटेड किवर्डसँग अब जस्तो मलाई एउटा मानिलिउँ होइन, मलाई चाहिँ अब ब्लगिङ सम्बन्धी केही कुरो जान्न मन लाग्छ भने होइन, अब ब्लगर इन नेपाल मैले लेखेँ भने यहाँ सर्च गरेँ भने होइन, जति पनि यो ब्लगरसँग सम्बन्धित कुराहरू चाहिँ यहाँ यसरी देखाउँछ क्या मलाई। अब मलाई चाहिएको कन्टेन्ट त मैले यहाँ हेर्छु नि होइन, यदि मलाई चाहिएकै छैन, जस्तो अब यो ब्लगर नेपालीमा आयो होइन, अब मलाई चाहिँ त्यही ब्लगर सम्बन्धी चाहिँ मैले भिडियोहरू ब्लगिङ सिक्न छ भने मैले यसको भिडियो चाहिँ मैले हेर्छु, यो भिडियो हेर्ने भए मैले यो नेपालीको। अब अन्य चाहिँ अब तपाईँको चाहिँ अन्य तपाईँको यहाँ मुनि मुनि जति पनि ब्लगिङ सम्बन्धी चाहिँ हिन्दीमा दिएको छ, यो चाहिँ तपाईँको अन्य अन्य भाषामा दिएको छ, यसको भिडियो त मैले नहेर्ने भयो नि त। चाहिँ अरू अरूको चाहिँ एपको थ्रु तपाईँले पे गर्नु छ भने उनीहरूको त इन्ट्रेस्टै हुँदैन क्या त्यसमा, वा जसलाई इन्ट्रेस्ट छैन त्यसलाई चाहिँ किन भिडियो पठाइदिने। तपाईँले भिडियो पठाइदिनुहुन्छ, भिडियो पठाइदिएपछि उसले क्लिक गर्छ, 2-4 सेकेन्ड चाहिँ यसो हेरे जस्तो गर्छ, फेरि ब्याक भइदिन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ युट्युब च्यानलमा नराम्रो इम्प्याक्ट परिदिन्छ कि गुगल तपाईँको चाहिँ अब अल्गोरिदमलाई लाग्न लाग्छ कि यो चाहिँ युट्युब च्यानलको अल्गोरिदमलाई चाहिँ महसुस हुन्छ कि यो च्यानलमा चाहिँ एकदम खराब प्रवृत्तिका कन्टेन्टहरू हाल्दो रहेछ भन्ने चाहिँ उसलाई त्यस्तो खालको चाहिँ एउटा सिस्टमलाई चाहिँ गएर थाहा हुन्छ कि त्यो नेगेटिभ इम्प्याक्ट भनिन्छ क्या त्यसलाई होइन। त्यसलाई चाहिँ नराम्रो असरको रूपमा चाहिँ पर्छ हामीलाई। किनभने एउटा पुरा भिडियो हेऱ्यो भने नै तपाईँको भिडियोहरू भनेको त सजेस्टेडमा आउने हो होइन। जस्तो तपाईँले यसरी क्लिक गर्नुभयो भने यहाँ सजेस्ट वर्डहरू आइरहेछ नि होइन। यस्तो सजेस्ट वर्डमा तपाईँको चाहिँ भिडियो ल्याउनको लागि त तपाईँको त अब भिडियो भनेको त फुल रूपमा मान्छेले हेरेको हुनु पऱ्यो वा होइन चाहिँ उनीहरूले खोजी खोजी हेरेको हुनु पऱ्यो नि त। अब जसलाई उनीहरूलाई इन्ट्रेस्टै छैन, चाहनै छैन भने तपाईँले त्यो भिडियो पठाइदिएर त कामै छैन। त्यसो भएको हुनाले त्यो आफ्नो युट्युब च्यानलको चाहिँ च्यानल क्वालिटी डाउन गर्नको लागि तपाईँहरूले चाहिँ यसरी भिडियोहरू मेसेन्जरमा वाट्सएपमा पठाइदिने काम नगर्नुहोस्, जसले गर्दाखेरि तपाईँको भिडियो च्यानल युट्युब च्यानल चाहिँ अगाडि बढ्नलाई एकदम मुस्किल हुन्छ, मोनिटाइजेसनसम्म पुग्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ। अनि तपाईँले चाहिँ अब एउटा कुरो अर्को कुरो पनि मैले अघि मलाई भन्न बिर्सेँ होइन, जस्तो तपाईँको चाहिँ अब यो टाइटलमा हालेको टाइटल वर्ड र तपाईँको डिस्क्रिप्सनमा पनि एक दुईवटा वर्ड भनेको मेल खानुपर्छ र तपाईँले त्यही वर्डहरू चाहिँ अब सम्बन्धित वर्डहरू रिलेटेड किवर्डहरू तपाईँको चाहिँ यहाँ ट्यागमा पनि एक दुईवटा चाहिँ हुनपर्छ है, जसले गर्दाखेरि चाहिँ तपाईँको युट्युब च्यानलमा चाहिँ सर्चेबल कन्टेन्टको रूपमा आउन सक्छ। त्यसलाई चाहिँ अब ऱ्याङ्किङ हुनको लागि चाहिँ एकदम युट्युबले चाहिँ हेल्प गर्छ। त्यसले गर्दाखेरि अब यो किवर्डहरू मैले हालेको जति पनि यो किवर्ड भन्छ, यसलाई चाहिँ ट्यागहरू भन्छ होइन, यो ट्यागहरू चाहिँ कति कति नम्बरमा ऱ्याङ्किङ गरिरहेको छ भन्ने कुरा चाहिँ अब तपाईँलाई म यो टिभी भन्ने यो ट्युबबडी भन्ने चाहिँ एउटा एक्सटेन्सन छ, यसलाई चाहिँ इन्स्टल गरेर मोबाइलमा पनि युज गर्न सकिन्छ र यो ल्यापटपमा पनि हामीले युज गर्न सकिन्छ। यसबाट चाहिँ तपाईँको फुल्ली रूपमा तपाईँको चाहिँ एसइओ फ्रेन्डली छ कि छैन तपाईँको कन्टेन्ट, तपाईँको चाहिँ कस्तो खालको चाहिँ ऱ्याङ्किङ छ भनेर यसले चाहिँ टोटली रूपमा देखाउँछ। अब यसलाई म यहाँ कभर गर्न चाहन्न, यसलाई गरेँ भने चाहिँ अब भिडियो एकदम लामो हुन्छ। र साथीहरू तपाईँको चाहिँ यो तिनवटा ठाउँमा चाहिँ ट्याग अनि तपाईँको चाहिँ डिस्क्रिप्सन र तपाईँको चाहिँ माथि यो हाम्रो चाहिँ यो टाइटलमा शीर्षकमा चाहिँ एउटा न एउटा दुईवटा चाहिँ वर्डहरू भनेको म्याच खानुपर्छ है साथीहरू है। यहाँ म्याच खायो भने चाहिँ तपाईँको एकदम राम्रो तरिकाले तपाईँको भिडियो चाहिँ युट्युब आफैले पनि प्रमोसन गरिदिन्छ, तपाईँले टेन्सन लिन पर्दैन, मेसेजहरूमा पठाइदिने अरूलाई गरिदिने गर्नु हुँदैन होइन। र तपाईँले चाहिँ त्यो गलत काम चाहिँ नगर्नु होला। जति मैले चाहिँ यो चाहिँ टिप्सहरूमा मैले भनेको छु ती कामहरू तपाईँले नगर्नुहोस्। जति मैले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले गर्दै लानुभयो, फलो गर्दै लानुभयो भने तपाईँले एउटा युट्युब च्यानललाई चाहिँ क्रिएट गरेर राम्रो तरिकाले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ र लङ टर्मसम्म चाहिँ तपाईँले युट्युब च्यानलबाट इन्कम चाहिँ गर्न सक्नुहुन्छ। अनि यही भए चाहिँ आधारहरू, एउटा बेसिक आधारहरू भए। अब यसलाई चाहिँ कसरी कन्टेन्टहरूलाई तपाईँको चाहिँ एसइओ फ्रेन्डली बनाउने होइन, सर्चेबल कन्टेन्टहरू कसरी चाहिँ हामीले फेला पार्ने, चाहिँ धेरैजना मान्छे माझमा चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ कसरी चाहिँ यो भिडियोहरू प्रमोट गर्ने भन्ने विषयमा तपाईँलाई म अर्को भिडियोमा कभर गर्नेछु। भन्दा लगभग आजको यो बेसिक हाम्रो चाहिँ जुन एउटा चाहिँ युट्युब बिगिनर साथीहरूको लागि चाहिँ टिप्स थियो, यो टिप्स आजको लागि यति नै। अब यही कुराहरूमध्येमा तपाईँले केही कुरो नबुझेको छन् भने कमेन्ट बक्समा आएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र भिडियो मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला भन्दै आजको लागि यति नै। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु।